दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज तेस्रो पटक सूचना टाँस गरी संसद स्थगन भएको छ। पछिल्लो केही समयदेखि सत्तारूढ दल नेकपाभित्र सभामुख बनाउने विषयमा सहमति बन्न नसक्दा यसको प्रभाव संसदमा देखिएको छ। निरन्तर संसद स्थगन हुँदा प्रतिपक्षी दल नेपाली कङ्ग्रेस सरकारमाथि र सत्तारूढ दलमाथि आक्रामक बनेको देखिन्छ। नेकपाभित्र सभामुख कसलाई बनाउने विषयलाई लिएर तत्कालीन माओवादी केन्द्र र तत्कालीन नेकपा खेमाबीच सहमति हुन सकिरहेको छैन। तत्कालीन अवस्थामा माओवादी केन्द्रको भागमा परेको थियो सभामुख, तर महाराजीको राजीनामा पछि पुनः सभामुखको पद माओवादी केन्द्र, तत्कालीन माओवादी केन्द्रकै पक्षमा हुनुपर्छ भन्ने दबाब र माग अगाडि बढ्दा यो सहमति हुन नसकेको सञ्चार माध्यमहरूमा यत्र तत्र सर्वत्र समाचारहरू रहेका छन्। यता तत्कालीन एमालेबाट उपसभामुख हुनुभएकी डाक्टर सीमाया तुम्बाहाम्फे राजीनामा नदिने र आफूलाई सभामुख बनाउनु पर्ने जोरदार रूपमा तर्कना गरिरहनु भएको छ। हाम्रो र आम जनताको सरोकारको सवाल हो, दलीय कारणले संसद अवरुद्ध कहिलेसम्म, संसदले बिजनेस कहिले थाल्ने? दुईजना व्यक्तित्वहरूलाई निम्त्याएको छु स्टुडियोमा। हामीसँग हुनुहुन्छ नेकपाका बौद्धिक, तार्किक र शालीन व्यक्तित्व देवेन्द्र पौडेलजी, उहाँ स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ नेकपाका। त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका चर्चित नेत्री डाक्टर दिला सङ्ग्रौला, उहाँ सांसद हुनुहुन्छ नेपाली कङ्ग्रेसबाट संसदमा। दुवैजनालाई कार्यक्रममा स्वागत गर्छु। दुवैजनालाई कार्यक्रममा स्वागत गर्छु।
हस्, नमस्कार।
धन्यवाद छ यहाँलाई पनि।
देवेन्द्रजीबाट सुरु गरेँ। अहिलेको संसद स्थगनको सम्पूर्ण जिम्मा नेकपाले लिनुपर्छ कि पर्दैन?
पर्छ र लिन्छ।
दलभन्दा माथि हो नि संसद, होइन? एउटा दलको कारणले संसद अवरोध गरिरहँदा आम जनताले जुन प्रकारले तपाईँहरूमाथि प्रश्न गरिरहेका छन्, यो प्रश्नको जस्टिफिकेसन र सही उत्तर दिनु पर्दैन?
दल संसदभन्दा माथि होइन। संसद चाहिँ सार्वभौम स्वतन्त्र कानुनदेखि लिएर सबै कुराको निर्णय गर्ने र कार्यकारीलाई समेत जवाबदेहीको रूपमा उपस्थित बनाएर नीति नियमहरू कानुनहरू बनाएर त्यसलाई दिने निकायको रूपमा सम्मानित सदनको परिभाषा हामीले संविधानमा गरेका छौँ। अब अनन्याश्रित सम्बन्ध कहाँ छ भनेदेखि चाहिँ हामीले गरेको दलीय प्रणालीको व्यवस्था अनुरूप पार्टीहरूको प्रतिनिधित्व छाया हुँदै सदनभित्र पनि प्रवेश गर्छ र सदनभित्रको ठुलो पार्टीको हैसियतले उसको गतिविधि, उसका भूमिका, अझ सरकारको पनि नेतृत्व गरेको हैसियतले उसका गतिविधि र क्रियाकलापहरूको प्रभाव र त्यसपछि स्वतः प्रतिपक्ष जो हुन्छ प्रतिपक्षको पनि प्रभाव चाहिँ दलभित्र पर्नु स्वाभाविक छ। त्यस कारणले दलभित्र हुने यस प्रकारका छलफलको प्रभाव चाहिँ त्यहाँ परेको हो। तर विधान त संविधान त दलभन्दा माथि सदन होइन।
अब गर्ने के त? अहिलेको अवस्थामा यो प्रक्रियालाई यतिकै चाहिँ सार्दै जाने, सार्दै जाने वा निकासको बाटो चाहिँ खोज्ने?
निकासको बाटो खोज्नै निकै प्रयत्न भएको छ। निकासको बाटोकै निम्ति निकै छलफल कुराकानीहरू भएको छ र निकासका दुईटा पाटा छन्। एउटा हामीले गरेको व्यवस्था अनुरूप उपसभामुखले राजीनामा नदिँदासम्म कुनै पनि कोर्स अगाडि बढ्दैन, संविधानमा त्यो व्यवस्था छ र उहाँकै चाहना, उहाँको पनि चाहना छ, उहाँले चाहना राख्नु स्वाभाविक हो। उहाँको चाहना अनुरूप उहाँलाई चाहिँ सभामुखै बनाउने हो भने पनि उहाँले राजीनामा दिएर प्रक्रियाको सुरुवात गर्नुपर्छ र सदनभित्र स्पष्ट रूपमा फरक लिङ्ग र फरक दलको संविधानमा नै व्यवस्था छ, त्यसको प्रतिनिधित्व सभामुख र उपसभामुख हुनुपर्छ भनेर गरिएको हुँदाखेरि अब उहाँ नै काम रहने हो भने फरक दलको चाहिँ सभामुख हुनुपर्छ, संविधानले हामीलाई त्यो व्यवस्था गरेको छ। अब उहाँले राजीनामा नदिइकन चाहिँ फेरि अर्को कोर्स अगाडि बढ्दैन। त्यसो भएर चाहिँ 1-2 हप्ता लम्बिएको हो, तर फेरि अन्तत चाहिँ सहमति जुड्छ। यत्रो चाहिँ सरकार चलाएको देशको ठुलो पार्टी आफ्नै कारणले अवरोध चाहिँ गर्दैन।
म अलिकति फेरि आरोप होइन तर जिज्ञासा, अहिलेको समस्या उपसभामुखज्यूको राजीनामासँग अड्किएको हो कि नेकपाभित्र चाहिँ सभामुख बनाउने विषयमा अड्किएको हो?
अब हिजोदेखि उपसभामुखको राजीनामासित अल्झिएको हो। उपसभामुख र सभामुखलाई व्हिप पनि लाग्दैन, व्हिपको व्यवस्था छैन। उदाहरणको निम्ति यो 3 नम्बर प्रदेशको राजधानी कहाँ बनाउने भन्ने कुरा त्यसरी बाहिर निर्णय सार्वजनिक हुनुहुन्थेन, त्यसमा मेरो पनि मत छ। तर फेरि पनि पार्टीले गरेको डिसिजन सबैले मानेर निर्णय भइसक्यो। अब आफ्नै पार्टीको सदस्य उहाँलाई चाहिँ अनुरोध गर्ने बाहेक अर्को ठाउँ छैन उपसभामुख। त्यस कारणले हिजो स्थायी समिति के अरे सचिवालयको बैठक बसेर अस्ति दुवैजना प्रधानमन्त्री पनि पार्टी अध्यक्ष पनि र अर्को पार्टी अध्यक्षले बोलाएर सँगै उहाँलाई कुराकानी गरेर मार्ग प्रस्तुत गर्नुहोस् भनेर अनुरोध गरेको स्थिति हो र हिजो पार्टीले पनि निर्णय गर्यो। अब यो खालि पार्टीको संस्थागत कुरासँग सम्बन्धित भन्दा पनि उहाँको चाहिँ व्यक्तिगत चाहिँ चाहना इच्छाको अड्डीसँग जोडिएको छ। मैले पर्सनल्ली उहाँलाई सम्मान गर्दै भन्न चाहन्छु, पार्टीको चाहिँ त्यत्रो चाहिँ सचिवालयले निर्णय गरिसकेपछि जुन सचिवालयको बैठक प्रधानमन्त्री निवासमै बसेको छ, प्रधानमन्त्रीको स्वास्थ्यको प्रतिकूलताका कारणले उहाँसहित चाहिँ बसिरहेछ भने त्यसले गरेको निर्णय पनि मान्दिनँ भनेपछि अब उहाँलाई कन्भिन्स गर्ने केही समय चाहियो।
Okay, right. म तपाईँसँग उहाँको क्षमता, उहाँको योग्यता र उहाँले देखाउनु भएको आफ्नो प्रदर्शनको बारेमा म तपाईँलाई प्रश्न गर्छु। म डेलाजीसँग गएँ। डेलाजी, तपाईँहरूलाई चाहिँ अहिलेको सत्तारूढ दलसँग के चित्त नबुझ्या यो सवालमा?
हजुर, यो चित्त नबुझ्या भन्दा पनि आज 3 महिनाभन्दा बेसी भइसक्यो प्रतिनिधि सभा संसद सभामुख विहीन छ। सबभन्दा पहिले यसले सभामुख चयन गरेर सदनको काम कारबाहीलाई चाहिँ अगाडि बढाउनु पर्ने हो, त्यो गर्न सकिरहेको छैन। यसरी झट्ट हेर्दा चाहिँ असोज 2 गतेदेखि बन्द भएको संसद निवर्तमान सभामुख कृष्णबहादुर महरा बलात्कारको केसमा फसेपछि संसदमा थुप्रै मुद्दाहरू उठाउनु पर्ने थियो। नेपालको राजनीतिमा राष्ट्रिय अन्तर्राष्ट्रिय ठुल्ठुला मुद्दाहरू ज्वलन्त उदाहरणको रूपमा आए, तर ढिलै भए पनि पुसको 4 गते पाँचौँ हिउँदे अधिवेशन बोलाइएपछि संसदलाई सुचारू रूपले सञ्चालन गर्नको लागि सभामुखको आवश्यकता पर्थ्यो। त्यो सभामुखको आवश्यकतालाई अगाडि बढाउनको लागि तीन तीन पटक संसद सांसदहरूलाई बोलाइएर फेरि चाहिँ सार्वजनिक रूपमा सूचना जारी गरेर स्थगन गरिएको छ। यसले गर्दा चाहिँ आज हरेक माननीयको प्रतिष्ठा, हाम्रो चाहिँ यो सदनको सर्वोच्चता, जनप्रतिनिधिले खेल्नुपर्ने भूमिका पनि चाहिँ नेकपा संसदको जुन आज छ सरकार, त्यसले बन्धकको रूपमा चाहिँ सदनलाई राखेको छ। यसले गर्दा कुनै पनि पार्टीले जनताको सार्वभौम थलो संसदलाई आफ्नो लाचार छाया बनाउन त मिल्दैन नि, निकास त दिनुपर्छ नि। त्यस कारणले तुरुन्त निकास दिएर सभामुखको चयनको प्रक्रिया जसरी संविधानले उल्लेख गरेको छ, सभामुख, उपसभामुख, विपरीत लिङ्ग र पार्टीको हुनेछ। यो कुरालाई पहिला पनि नेकपा कम्युनिस्टको सरकारले कार्यान्वयन गरेन के दुईटा पार्टी एउटै भए, एउटै भएपछि एउटै दलका सभामुख उपसभामुख भए। हामीले त्यो कुरा पनि सदनमा बार बार उठाएका थियौँ।
बनाउँदाखेरि चाहिँ अलग अलग दलको हुनुहुन्थ्यो।
बनाउँदा अलग अलग दलको हुनुहुन्थ्यो, तर दुइटै पार्टी जोडेपछि एउटा छोड्नु पर्यो भन्दा सर्वोच्चमा रिट पनि भयो र हामीले बोल्न पनि पाएनौँ। आज फेरि त्यही प्रक्रियाको मोडलमा पनि संसद नेकपाको बन्धक भएर बस्या छ। यो बन्धक भएर बसेका यो गतिरोधलाई अन्त्य गर्नको लागि यसका 3-4वटा कारणहरू छन्। पहिलो कारण
तपाईँ पनि एउटा एकदमै सशक्त महिला हुनुहुन्छ संसदभित्र, तपाईँका आवाजहरू पनि एकदमै लौडली सुनिन्छ।
हजुर,
थाहै नपाइकन तपाईँहरूले चाहिँ अहिलेको उपसभामुखज्यूलाई ब्याकिङ गरिराख्नु भएको छ कि उहाँलाई नै सभामुख बनाउनु पर्छ भने तर्कना पनि नेपाली कङ्ग्रेसभित्र देखिन्छ। यसको पनि एक किसिमको ऊर्जा र शक्ति सभामुखज्यूले प्राप्त गर्नुभएको हो। त्यही कारणले चाहिँ म राजीनामा दिन्न, बरु मलाई चाहिँ तपाईँहरूले महाभियोग लगाउनुहुन्छ भने लगाउनुहोस् जस्ता विषयवस्तुहरू बाहिर आएको हो।
यो विषयवस्तुलाई तपाईँले मोड्नुभयो के। आज विषयवस्तुको जड के हो? पहिलो जड भनेको सभामुखमा दुईटा तत्कालीन पार्टी माओवादी र एमाले बीच भागबन्डा नमिल्नु पहिलो कारण हो। भागबन्डा नमिलेको कारणलाई संसदको गतिविधि र कारबाहीलाई बन्धक बनाउन मिल्दैन, एउटा कुरा त्यो हो। दोस्रो कुरा अहिलेको मेन कारण तपाईँले पनि जोड्नुभयो हैन, उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फे हुनुहुन्छ। उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई प्रधानमन्त्रीज्यूले बार बार पदबाट राजीनामा दिनु, मन्त्री खान आउनु भनेको कुरा त तपाईँलाई थाहै छ नि त, हैन। त्यस कारणले गर्दा चाहिँ उहाँले बार बार भनिरहनु भएको छ, मलाई मन्त्री खान होइन, म के कारणले अयोग्य भए, निवर्तमान सभामुखले गरेको बलात्कारको केसको सजाय मैले भोग्ने, म न यौन दुराचारी हुँ न म भ्रष्टाचारी हुँ। त्यसैले गर्दा चाहिँ तपाईँहरूले एउटा संविधानभित्र भएको पदीय मर्यादा विपरीत मैले काम गरेको छु भने महाअभियोग लगाउनुहोस्। यो त उहाँहरूको यो खेल हो के, भागबन्डाको खिचडीभित्र उत्पन्न भएका खेल हुन्। तर चाहिँ जहाँसम्म तपाईँले उठाउनु भएको छ, म महिला पनि हो, महिला पनि भएको नाताले त्यो कुरा होइन।
तर एउटा माने होइन दिलाजी, मैले के हो भने
हामीले नेपाली काङ्ग्रेसले प्रतिपक्षले उकासरे होइन के,
प्रतिपक्षले कुरोलाई अड्काउने मात्रै होइन, फुकाउने दायित्व पनि हुन्छ नि।
हामीले त हामीलाई नअट्काउनु छ नफुकाउनु छ। हामीले के भनिरहेछौँ भने संविधानको होइन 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 हामीले के भनिरहेछौँ भने संविधानको भावना अनुरूप अहिलेको सभामुखको चयन प्रक्रिया अगाडि बढाउनु पर्यो।
तपाईँहरूले सानो चाहिँ स्पेस देख्नुभयो, त्यसमा पनि प्ले गर्न खोज्नुभयो।
दोस्रो हामीले भनिरहेछौँ लामो समयसम्म संसदलाई बन्धक बनाउनु भएन। तेस्रो हामीले भनिरहेछौँ यो भाग बन्डाको तानाबुना र चाहिँ रस्साकसीको छाया यो व्यवस्थापिका प्रतिनिधि संसदलाई बनाउनु भएन पनि हामीले भनिरहेछौँ। भने पछाडि हामीले उकास्ने निकास्ने भन्दा पनि आज के छ भने संसद लामो समयसम्म सभामुख विहीन हुँदा, स्थगन बार बार सूचना स्थगन हुँदा चाहिँ संसदभित्र माननीयको प्रतिष्ठा र आँच कहाँ पुग्यो? घरिघरि हामी जाने, सूचना हेर्ने, फर्किने, के बहुमत छ भन्दैमा, प्रचण्डै बहुमत छ भन्दैमा भागबन्डा नमिलेको कारण संसदलाई बन्धक र बनाउन मिल्छ त? उहाँहरूकै रस्साकसीले कारणले गर्दा चाहिँ आज यो स्थगन भइरहेछ। दोस्रो कुरा चाहिँ मैले धेरै ठाउँमा बोल्या पनि छु, हामीले सबैले भन्ने पनि गर्छौँ हैन, उपसभामुखले एउटा अडान लिएको देखिया पनि छ। त उपसभामुखले एउटा अडान लिनु भएको छ भने उहाँको चाहिँ सम्मानजनक निकास के हो त? किन निकास दिन सक्दैन त?
ओके राइट,
यो त महिलाप्रतिको अपमान हो भन्ने कुरा मात्रै एज ए महिला, एउटा महिलाले मात्र हामीले जोड्या हो।
देवेन्द्रजी यो ओके राइट राइट राइट, यसमा चाहिँ के देखे एकातर्फ,
त्यसैले काङ्ग्रेसले यसलाई उकास्ने, यसलाई आगो सल्काउने भन्दा पनि उहाँहरूको आन्तरिक किचलो र भागबन्डा नमिलेको कारणले गर्दा संसद बन्धक भयो, बन्धक हुनु हुँदैन भन्ने मात्रै हाम्रो मान्यता।
ओके देवेन्द्र, एकातर्फ पद प्रतिष्ठाको सवाल, अर्कोतर्फ चाहिँ समावेशिताको परिकल्पना संविधानले नै गरेको अवस्थामा र संविधानले नै एकदमै मोटो अक्षरमा सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने एकदमै प्रष्टताका साथ लेखिसकेको अवस्थामा अहिलेको यो सवालमा चाहिँ नेकपाले हिजोका दिनमा जुन क्षमता, योग्यता र योगदानका आधारमा डाक्टर शिवमाया तुम्बाहाम्फेलाई उपसभामुखको जिम्मेवारी चयन गर्नुभएको थियो, आज उहाँ त्यो पदको लागि अयोग्य भयो र राजीनामा मागिँदैछ।
अब यो के हो भनेदेखि उहाँ एकजना महिला पढे लेखेको व्यक्तित्व पनि हुनुहुन्छ। उहाँको बारेमा नेगेटिभ टिप्पणी गर्ने मलाई रुचि पनि छैन, चाहना पनि छैन। महिलाहरूलाई प्रोत्साहन गर्ने, अगाडि बढाउने हामी सबैको दायित्व र कर्तव्य हो। फेरि पनि उहाँलाई मैले बुझेअनुसार धेरै पटक प्रधानमन्त्रीले चाहिँ तपाईँलाई सम्मानजनक अर्को जिम्मा दिन्छौँ, यो सदन कि त चाहिँ उहाँले अघि भने जस्तै संविधानमा गरिएको व्यवस्था अनुरूप फरक लिङ्ग र फरक दल मध्ये नै हुनुपर्छ भन्ने कुरा प्रष्ट छ। विगतमा भएको त फरक फरक दल थियौँ हामी, संविधानमा यो लेखिएन कि दुईटा फरक फरक दलका पार्टी भविष्यमा एउटै ठाउँ भयो भने त्यो मानिने छैन भन्ने त कहीँ लेखेको छैन। त्यस कारणले चाहिँ दुईटा पार्टी कालान्तरमा एकता भयो, कालान्तर भनौँ त्यहाँ होइन, एकता भएर हामी चाहिँ त्यो विषय त्यत्तिकै भएर कोर्टमा मुद्दा पर्यो। अब आज त हामीले त्यो अवस्था त मा त छैनौँ हामी, त त्यो स्थिति त होइन। आज त प्रष्टै रूपमा भनेको कुरा हामी उहाँलाई नै कायम गर्ने हो भने प्रतिपक्षबाट सभामुख बनाउनुपर्छ, त्यो पनि पुरुष।
प्रतिपक्षबाट पुरुष चाहिँ सभामुख बनाउनुपर्छ, नत्र मिल्दैन। अब सभामुख चाहिँ नेकपाले नछोड्ने हो, प्रधानमन्त्री त्यसपछि सरकारका काम गतिविधि क्रियाकलापहरूको सहजीकरणको निम्ति हो भनेदेखि उहाँले राजीनामा दिएर प्रतिपक्षलाई सभामुख एक उपसभामुख बनाउनुपर्छ अथवा फरक दललाई बनाउनुपर्छ, प्रतिपक्ष नबनाऊ फरक दल बनाऊ। त्यसको निम्ति पहिलो शर्त भनेकै उहाँले मार्ग प्रशस्ति गर्नु हो र उहाँ सभामुख हुने चाहना हो भने पनि राजीनामा नदिइकन पदेन चाहिँ उपसभामुख सभामुख हुने व्यवस्था छैन।
त्यसको लागि चाहिँ प्रिकन्डिसन हो उहाँको,
होइन, उहाँले राजीनामा दिनै पर्छ, कुनै पनि उपाय छैन त्यहाँ, त्यो व्यवस्था छ हाम्रो संविधानमा।
तर उहाँले प्रिकन्डिसन चाहिँ पूर्व शर्तहरू चाहिँ अगाडि सार्नु भएको छ।
र उहाँले चाहिँ जस्तो अस्तिसम्म अनुमान गर्ने कुरा मिल्थ्यो, उहाँले प्रतिपक्ष दलमा भएको हुँदाखेरि चाहिँ यो नेकपाको चाहिँ आन्तरिक मामिला हो, छिटो मिलाओस्, बन्धक बनाउनु हुनु भनेर उहाँले माग गर्ने कुरा जायज छ, त्यो पाटोमा मैले सम्मान गर्छु। तर फेरि पनि हिजो पार्टीले संस्थागत निर्णय गरिसकेपछि यो प्रश्न यहाँले मलाई सोध्नुभन्दा होइन डाक्टर शिवमाया तुम्बाहाम्फेलाई चाहिँ तपाईँले किन यस्तो अडान लिनुभयो भनेर सोध्नुभयो भने राम्रो हुन्छ।
होइन,
म त पार्टीको सिपाही हो, पार्टीको निर्णय मान्छु मैले त।
तर एउटा कुरो त जोडिएर आउँछ नि, माने पनि नमाने पनि संविधानले एउटा कुराको निर्देश गरे पनि र त्यहाँ चाहिँ उद्देश्य र त्यसका चाहिँ बुझाइ जे जस्तो भए पनि आजको दिनमा डाक्टर शिवमाया तुम्बाहाम्फेज्यू राजीनामा गरे पनि ब्याक टु the party आउने नै हो नि, अर्को बाटो त छैन।
होइन, अर्को बाटो कसैको हकमा नि छैन। जबकि चाहिँ कृष्णबहादुर महराले एक शब्द अब तपाईँले राजीनामा दिनुहोस्, अभियुक्त प्रमाणित अहिले भएको छैन नि, उहाँले पनि भन्नुभयो छानबिनमा छ, छानबिनको निम्ति पनि तपाईँले तुरन्त राजीनामा दिनुहोस् भनेपछि उहाँले चाहिँ एक कलमा राजीनामा दिनुभयो।
छैन।
एक कल चाहिँ फोनमा दुवैजनाले भनिसकेपछि उहाँले राजीनामा दिनुभयो। अब शिवमायाले केस त्यस्तो होइन, उहाँ चाहिँ योग्य महिला हुनुहुन्छ, सक्षम पनि हुनुहुन्छ, कुनै अभियोग पनि छैन, तर पार्टीले निर्णय गरेर पठाएको नि त उहाँलाई, पार्टीले निर्णय गरेर पठाएकोलाई त्यहाँ पुगिसकेपछि कुनै पनि पार्टीको नरहने गरी पार्टी सदस्यता खारेज हुन्छ। तर पार्टी सिद्धिएपछि नेपालको इतिहासमा राष्ट्रपति बाहेक, राष्ट्रपति र उपराष्ट्रपति बाहेक सबै पोलिटिक्समा फेरि फर्केर आएको प्रचलन छ, कङ्ग्रेसमा पनि छ, त्यो नेकपामा पनि छ, अरू पार्टीहरूमा पनि छ। अब उहाँलाई पनि फर्केर आउने ब्याक टु भनेको चाहिँ पार्टी नै हो। पार्टी ब्याक टु हो भनेदेखि उहाँले चाहिँ पार्टीको निर्देशनलाई मान्दा राम्रो हुन्छ। त्यसो हुँदा झन् उहाँको सम्मान, उहाँको जिम्मेवारीको बारेमा हामी सबै बोल्छौँ नि गएर। उहाँले सहजीकरण गरिदिनु भयो, उहाँ योग्य महिला हुनुहुन्थ्यो, अरूका कारणले उहाँ कोपभाजनमा पर्नुभयो, त्यस कारण उहाँलाई चाहिँ योग्य जिम्मेवारी दिनुपर्छ भनेर हामी सबैले उहाँको पक्षमा प्लिड गर्ने स्थिति बन्थ्यो। अब आज चाहिँ अलिकति चाहिँ उहाँले लिएको अड्डीका कारणले यो पछिल्लो उसमा हिजोसम्म आइपुग्दाखेरि त अलिअलि यो अनुमान गर्न सकिन्थ्यो, यो नेकपाभित्रकै चाहिँ कसले लिने के हेर्ने भन्ने डिबेट हो कि भन्ने कुरा तर्क गर्न सकिन्थ्यो। हिजोपछि त्यो कोर्स सिद्धिएको छ र आज जसरी पनि खोलाउने भनेर अस्ति हिजो सचिवालयको बैठक पनि बस्यो, त्यसपछि उहाँलाई अनुरोध गर्ने भए केही पनि विकल्प छैन। त्यो एउटा सम्मानित पद हो, सम्मानित पदमा भएको व्यक्तिलाई अनुरोध गर्ने बाहेक तपाईँले छोडिदिनुहोस् भनेर चाहिँ भन्ने बाहेक अर्को उपाय छैन। अर्को उपायमा जाने भनेको महाभियोग हो। अब सकेसम्म महाभियोगमा किन जाने, उहाँलाई अनुरोध गरेर कन्भिन्स गर्ने गरी नै जाउँ भनेर सायद आजको सदन चाहिँ स्थगित भएको।
राजनीतिक रूपमा हेर्दा चाहिँ अहिले नेकपासँग चाहिँ अब सभामुख नै चाहिने जुन तर्क छ नि, यो सत्ता सञ्चालन प्रक्रियासँग अनुन्याश्रित सम्बन्ध हो यसको।
अब यो हेर्नुहोस् के हुन्छ भनेदेखि हाम्रो संविधानको व्यवस्था अनुरूप न्यायपालिका अलिकति स्वतन्त्र छ। न्यायपालिकामा उच्च स्तरका न्यायाधीशहरूको हकमा गल्ती कमजोरी गरेको सन्दर्भमा दुई तिहाईद्वारा कानुन बनाउने र चाहिँ त्यहाँ कहीँ न कहीँ निर्देश गर्ने बाहेक न्याय क्षेत्र स्वतन्त्र रूपमै चल्ने हामीले व्यवस्था गरेका छौँ। कार्यपालिका र व्यवस्थापिका निकै अनुन्यासित भन्ने शब्द अहिले मैले प्रयोग गरेँ जोडिएको छ। प्रत्येक मन्त्रीले आफ्नो काम कारबाही गतिविधिको जवाबदेहिता पुष्टि गर्ने ठाउँ भनेको कार्यकारीको हैसियतले प्रधानमन्त्री कार्यालयमा, नीति निर्माण चाहिँ सबै हिसाबले चाहिँ फेरि सम्मानित सदनमा नै उनीहरूले ल्याउँछन् र विधेयकदेखि लिएर सबै कुराहरू त्यहाँ आउँछ। त्यसकारणले सरकारको चाहिँ अनुन्यासिक सम्बन्ध व्यवस्थापिकासँग अथवा कार्यपालिकाको व्यवस्थापिकासित चाहिँ सम्बन्ध हुन्छ। त्यसो भएर पनि अब सहजीकरण हुनुको निम्ति प्रधानमन्त्रीले आफ्नो अनुकूलताको नेकपाकै सभामुख हुँदा काम कारबाही गतिविधिहरूलाई सहजीकरण गर्न सजिलो होला भनेर कमसेकम चाहिँ सभामुख चाहिँ आफू नजिकै अथवा आफ्नै दलबाट प्रस्तावित भएको व्यक्ति हुँदा सजिलो होला भनेर उहाँको राजीनामा मागे होला, नत्र त अर्को दलको बनाइदिए भइहाल्छ, उहाँ यसै पनि हुनुहुन्छ, अर्को दलको बनाइदिँदाखेरि चाहिँ कानुन हिसाबले मिल्छ, सबै हिसाबले मिल्छ। त्यसो भएर चाहिँ यो केही समय डेडलक भएको हो।
ओके, वेल, म डाक्टर सङ्ग्रौला, अहिलेको यो राजनीतिक रूपमा हेर्दा एउटा स्वतन्त्र रूपमा चाहिँ एउटा इन्डिपेन्डेन्ट व्यक्तिको रूपमा यो सबै प्रक्रियालाई नजिकबाट हेर्दा महिला भएको कारणले इमोसनल सेन्टिमेन्ट र बार्गेनिङ जस्ता विषयवस्तुहरू फ्लोरमा आएको छ। यो इमोसनल सेन्टिमेन्ट र बार्गेनिङका विषयवस्तुहरू किन प्रवेश गर्दो रहेछ त्यसो भए?
यो इमोसनल सेन्टिमेन्ट र बार्गेनिङको कुरै होइन कि यो महिलालाई हेर्ने आँखा। आज उहाँले किन निकास दिन रहनु भएको छैन, राजीनामा किन दिनु भइरहेको छैन भनिरहनु भएको छ नि। उहाँ योग्य हुनुहुन्न सभामुख बन्न, महिलै बनाउँदा के हुन्छ त? नेकपा कम्युनिस्टको दुई तिहाईकै सरकारै छ। यो सबै कुरा सेरोफेरो के छ भने पछाडि यो महिलालाई हेर्ने दृष्टिकोण र महिलालाई माथि सभामुख पदसम्म नलैजाने उहाँहरूको चाहिँ एउटा हेर्ने नेत्र दृष्टिकोणकोसँग गाँसिया छ कि। त्यसैले गर्दा चाहिँ यो सेन्टिमेन्टले उहाँले बोलिरहनु भएको छ, सेन्टिमेन्टले बोल्या होइन नि त। उहाँले 4-5वटा बुँदा त बोलिरहनु भएको छ नि, हिजो भनिरहनु भएको छ मैले किन राजीनामा दिने, कारण के हो, पार्टीले पुष्टि गर्नु पर्यो नि। म पार्टीको सदस्यभन्दा पनि त माथि छु, मैले के गरेँ, पदीय मर्यादा विपरीत काम गरेँ कि, मेरो आचरण ठिक भएन कि? र पार्टीकै कुरा गर्ने हो भने त नेकपा कम्युनिस्ट पार्टीको विद्यार्थी आन्दोलनदेखि मैले काम गरेँ, महिलाको कुरा गर्ने भने महिला आन्दोलन पनि गरेको छु, पदीय जिम्मेवारी हुने हो भने चाहिँ उपसभामुख भएर सदन सञ्चालन गरिसकेको छु। के कारणले हुन सकेन भने त मागिरहनु भएको छ नि त। त्यसको जवाब नेकपा कम्युनिस्ट पार्टीले दिने कि नदिने, सचिवालयले निर्णय गर्ने। राजीनामा दिनुहोस् भन्नेको मतलब के हो? महिलाहरूलाई हेपेको हो, महिलाहरूलाई यो चाहिँ नेतृत्व लिन टमक पुर्याउन नसकेको कुरा हो।
तर उहाँहरूले त, उहाँहरूको पार्टीले त राष्ट्रपति पनि बनाउनु भएकै हो, उहाँहरूको पार्टीले राष्ट्रपति पनि बनाउनु भएकै हो, तत्कालीन अवस्थामा चाहिँ सभामुख पनि चाहिँ बनाउनु भएकै हो।
अनि अर्को कुरा मैले अर्को कुरा मैले होइन, अर्को कुरा मैले के जोडेँ भनेपछि होइन, अर्को कुरा आनन्दजी, अर्को कुरा मैले जोडेँ अहिले, अर्को कुरा मैले यहाँ के जोडेँ भने अघि नै उहाँले पनि भन्नुभयो, अर्को कुरा मैले यहाँ के जोडेँ भने पछाडि चाहिँ यो सभामुखै किन चाहियो भन्ने कुरा पनि तपाईँले भन्नुभयो नि त। तपाईँहरूलाई सभामुखै किन चाहियो, संविधानले त व्यवस्था गरेको छ नि त होइन। उहाँ उपसभामुख हुनुहुन्छ भने संविधानको व्यवस्था अनुसार विपरीत पार्टीको सभामुख बन्छ। तर चाहिँ अहिलेको हेर्दा चाहिँ तपाईँले अघि नै उठाइहाल्नु शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप चाहिँ अहिले चाहिँ सभामुख उहाँहरूको हुँदैन। हामीले गरेको अनुभव चाहिँ म प्रस्तुत के गर्छु भनेपछि जहिले पनि व्यवस्थापिका संसद प्रतिनिधि सभामा सभामुखले चाहिँ धेरै कुरा चाहिँ सरकारलाई रुलिङ गर्ने होइन, त्यो रुलिङ गरेको कुरा चाहिँ सरकारले चाहिँ कार्यान्वयन नगर्ने। यस्तै गरिकन समितिहरूमा थुप्रै विधेयक आउने, समितिले के गर्ने भनेपछि मन्त्रीहरूलाई कार्यपालिकालाई रुलिङ गर्ने, त्यो कुरालाई मान्दैन भन्दै प्रधानमन्त्री हिँड्ने। अहिले के देखिया छ भने व्यवस्थापिका संसदलाई पनि कार्यपालिकाले आफ्नो लाचार छाया बनाएको छ कि कार्यपालिकाको अन्डरमा व्यवस्थापिका चल्ने भएको छ। उहाँहरू पार्टीदेखि माथि हुनुहुन्छ, पार्टीको सदस्य हुनुहुन्न भने पछाडि त सदनको काम कारबाही चलाउनको लागि संविधानको व्यवस्था अनुरूप गए पनि त हुन्छ नि त, निकास त दिनु पर्यो नि त।
तपाईँहरूको पनि, तपाईँको यो तर्कनासँग यो बुझौँ नेपाली कङ्ग्रेसको पनि चाहिँ सभामुखमा चाहिँ दाबी रहेको छ त्यसो भए।
त्यस कारण यो निकास चाहिँ दिन खोजिरहनु भएको छ। दाबीको कुरा होइन, संविधानले दिएको अधिकार छ कि प्रयोग गर्नु पर्यो कि निकास दिनु पर्यो नि। हामी त दुईटा अप्सन दिइरहेछौँ कि संविधानले दिएको व्यवस्था अनुसार सभामुखको चयन गर्ने बाटो खुलाउनुहोस् कि चाहिँ अहिलेको चाहिँ गतिरोध जो छ नि तपाईँहरूको आन्तरिक खिचतानी, सचिवालय निर्णय गर्ने, निर्देशन गर्ने, अब सचिवालयले संसद चलाउने, यही त देखियो नि त। त्यो पनि बन्द गर्नुहोस्, यो नाटक बन्द गर्नुहोस्, सदनको गतिरोधलाई अन्त्य गरेर सुचारू गर्नुहोस् भने त हामीले प्रतिपक्षले बोलिरहेछौँ।
ओके देवेन्द्रजी, जस्तै आम रूपमा अरू जे जस्तो कुराहरूलाई जति तरिकाले बहस गरे पनि तपाईँले एउटा चाहिँ स्वीकारोक्ति के गर्नु भने अहिलेको यो डेडलकको जिम्मेवार चाहिँ एउटा चाहिँ राजनीतिक कर्मीले यसरी चाहिँ खुलस्त रूपमा जिम्मेवारी लिनु मलाई लाग्छ योभन्दा ठुलो कुरा चाहिँ केही पनि हुँदैन। र त्यसपछि चाहिँ मसँग भएका प्रतिप्रश्नहरू चाहिँ धेरै कम रहेको मैले चाहिँ आफैले तपाईँलाई, तर सवाल कहाँनिर हो भने अहिलेको उपसभामुखज्यूको अडानले गर्दा नेकपासँग विकल्पहरू चाहिँ एकदमै थोरै रहेको अवस्था हो। त्यही भएर चाहिँ यो थोरै विकल्पहरू भएको कारणले गर्दा चाहिँ यो प्रक्रियालाई चाहिँ अगाडि बढाउन नसकिएको हो।
होइन, यस्तो यो अनि यो चाहिँ अलिकति सहानुभूति प्रकट गर्ने विषय पनि होला।
डिलाजीले पनि राख्नुभयो, महिला भएको हुँदाखेरि अलिकति फेरि सक्षम महिला, केही गल्ती नगरेको महिला भएको हुँदाखेरि मार्ग प्रशस्ति गर्नलाई अनुरोध गर्नलाई केही समय लिएको पनि होला। तर मैले भएका कारणले होइन, यहाँले पनि अलिकति राख्नुभयो, महिला भएका कारणले भएको भए ओन्सरीलाई सभामुख बनाउनु थिएन नेकपाले। महिलै भएर नबनाउनु भएको भए विद्यादेवीलाई चाहिँ राष्ट्रपति, सम्माननीय राष्ट्रपति बनाउनु थिएन। महिलै भएर बनाउने नबनाउने भएको भए सात सातजना चाहिँ सभापति महिलाका छन् सदनभित्र, सबभन्दा धेरै सभापति नेकपाले प्रस्तावित गरेर बनाएको छ, महिला भएर चाहिँ होइन। अब प्रश्न चाहिँ उहाँले भनेको कुरा बरु साँचो हो के हो भनेदेखि नेकपाले आफैले चाहिँ सभामुख राख्न चाहेको हो,
रियालिटी चाहिँ यो हो।
फरक दललाई उपसभामुख दिने, सभामुख चाहिँ आफूले राख्दा अनुकूल हुन्छ भन्ने कुरा रियालिटी हो। अब उहाँलाई चित्त दुखे पनि नदुखे पनि अब उदार भएर नेकपाले अब शिवमायाजी हुँदै हुनुहुन्छ, फरक दलको, प्रतिपक्षी भन्ने होइन, फरक दलकोलाई कसैलाई पनि चाहिँ सभामुख बनाउँदा के हुन्छ भन्ने तर्क कानुनी हिसाबले मिल्छ, तर त्यो चाहेदेखि चाहिँ भोलि नै हल हुनसक्छ, भोलि पर्सि नै हल हुनसक्छ नि त। तर नेकपाले आफै सभामुख चाहिँ राख्न चाहेको हुँदाखेरि नेकपाले सभामुख राख्नको निम्ति पहिलो खुड्किलो भनेकै चाहिँ उपसभामुखले राजीनामा दिनुपर्छ। उहाँ नै हुने पनि राजीनामा दिनुपर्छ, उहाँ प्रमोसन हुन पाउनुहुन्न, राजीनामा दिएर चुनावमा जानुपर्छ। त्यस कारणले हिजो चाहिँ राजीनामा दिनुहोस् भनेको छ। त्यसो भएर उहाँले चाहिँ अब पार्टीले गरेको सम्मानलाई ग्रहण गर्दा राम्रो हुन्छ। अब अरू कसैले चाहिँ दायाँ बायाँबाट उचाल्ने पछार्ने गरेका छन् भनेर उहाँको लाइफमाथि चाहिँ खेलवाड गर्नु हुँदैन।
अब अलिकति तपाईँको पार्टीभित्रै चाहिँ प्रवेश गरे, तपाईँहरूको पार्टी एकता भएको छ, एकताका प्रक्रियाहरू लगभग लगभग टुङ्गिन लागेको जस्तो देखिन्छ, धेरै कुराहरू तपाईँहरूले मिलान गरिसक्नु भएको छ। तर जब सभामुखको चयनको कुरा आयो त्यसपछि चाहिँ हामी सञ्चारकर्मीहरू पनि तपाईँहरूको सचिवालयभित्र पूर्व माओवादी पूर्व एमालेका तर्कनाहरू गरेको देखियो। एक भइसकेपछि त नेकपाभित्र जो कोही भए पनि भन्ने तर्कलाई त सर्वस्वीकार गरेको देखिएन।
अब त्यो तपाईँहरूले खास गरी मिडियाका साथीहरूले आवश्यकभन्दा बढी चर्चा आफैले गर्नुभएको हो, यहाँलाई व्यक्तिगत रूपमा भने होइन। कुनै पनि कमिटीमा भयानक रस्साकसी चाहिँ दुईवटा पृष्ठभूमिका साथीहरू बिचमा छलफल चलाएको छ भनेर बाहिर जसरी म्यासेज गएको छ त्यो होइन। अस्ति चाहिँ के अरे यो राष्ट्रिय सभाको चुनाव भयो, एकैछिन बसेर समझदारी भएर टुङ्गियो, थुप्रै चाहिँ एकीकरणका कुराहरू टुङ्गिएका छन्, सरकार गठनदेखि सबै कुरा टुङ्गिँदै गएछन् र यो सभामुखको कुरा पनि टुङ्गिन्छ। अब अलिअलि चाहिँ जोडकोणहरू हुनु स्वाभाविक हो, जोडकोण हुनु, अलिअलि चाहिँ चाहना पनि हुनु, कतिपयलाई इच्छा जाग्नु, त्यो इच्छाको निम्ति लबिङ गर्नु, नेताहरूलाई प्रभाव पार्ने हिँड्नु खोज्नु चाहिँ स्वाभाविक हो। त्यो चाहिँ नेकपाभित्र पनि प्रवेश गरेको छ त्यो प्रवृत्तिले। अर्को चाहिँ दुईवटा पार्टी एकता नभएको नेपाली काङ्ग्रेसभित्र पनि फेरि उहाँ भएर मैले आरोप लाउनु खोजेको होइन। पार्टी नेपालका पार्टीहरू नै चाहिँ आपसी चाहिँ अन्तर्द्वन्द्वमा पनि कहीँ न कहीँ छन्। नेकपा नै चाहिँ आपसी अन्तर्द्वन्द्वमा छैन मैले भन्दिनँ, खालि माओवादी र पूर्व माओवादी र पूर्व एमालेको मात्रै होइन, दुइटै दुइटै धाराभित्र पनि चाहिँ कहीँ न कहीँ अलिअलि अन्तर्विरोधहरू छन्।
तर तपाईँ पूर्व माओवादीको हैसियतले मैले चाहिँ के
मलाई भन्न दिनु न, छन्। तर फेरि पनि एउटा कुरा साँचो के हो भने फेरि नेकपा हामी भयौँ, अब नेकपाकै हिसाबले अगाडि बढ्ने हो। तर अब साँचो कुरा म यहाँलाई प्रश्न पार्न चाहन्छु, एकता हुने बेलामा केही जेन्टलमेन सहमतिहरू भएका थिए एकीकरणको बारेमा। दुईटा पृष्ठभूमिका साथीहरू कमिटीमा यसरी सम्बोधन गरिनेछ, सरकारमा यसरी व्यवस्थापन गरिनेछ, विचारमा यसरी व्यवस्थापन गरिनेछ भनेर दुईटा अध्यक्षको व्यवस्था गरेर, दुईटा अध्यक्षको व्यवस्था त किन जरुरी थियो त, एउटालाई बनाए भए हुन्थ्यो नि होइन। र त प्रधानमन्त्रीको घोषणा प्रचण्डले आफै पहिले नै चाहिँ चुनाव हुने बेलामा नै उहाँले गर्नुभयो सार्वजनिक रूपमै, अबको प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ भनेर एउटा वातावरण त्यसरी बनाएर लिएर गएर एक प्रकारको सहमति विचारमा, सङ्गठनमा, सरकारमा, राजनीतिक नियुक्तिहरूमा हामी चाहिँ एउटा खास चरणसम्म चाहिँ समझदारीका आधारमा गर्नेछौँ भन्ने कुरा जेन्टलमेन एग्रिमेन्ट हो, विचारमा पनि त्यही हो। त्यस कारणले त्यो कुरालाई हामी अझ केही समय हामी साथसाथै लिएर जानुपर्ने स्थितिमा बाध्यकारी छौँ।
ओके, तर एउटा कुरो चाहिँ के देख्यो भने नि देवेन्द्रजी, तत्कालीन माओवादी केन्द्र इत्तरका साथीहरूले प्रचण्डजीको निवासमै पुगेर कुनै पनि हालतमा सभामुख छोड्नुहुन्न है, हाम्रै मित्रहरू चाहिँ हुनुपर्छ, आफ्नै तर्फका मित्रहरू हुनुपर्छ भने ग्रुपिजम वा एक किसिमको चाहिँ गठबन्धन जस्तो एक किसिमको चाहिँ गुट जस्तो सञ्चालन गर्दा यसले पनि यो प्रक्रियालाई अलिकति अल्झाएको हो कि यो एङ्गलबाट हेर्दा उताबाट पनि केही नाम प्रस्तावित भएर आउने, यताबाट पनि केही नामहरू चाहिँ मिडियाको चाहिँ लागि मिडिया ट्रायलमा चाहिँ उछालिएको जस्तो देखिने, अनि यो नामहरूलाई चाहिँ कचिङ्गलको रूपमा प्रयोग गर्ने र पछि चाहिँ यो कुनै पनि नाममा सहमति हुँदैन, फुत्त फेरि नेताहरूले चाहिँ गोजीबाट अर्को एउटा नाम निकाल्ने, यो रणनीतिक रूपमा चाहिँ रनभुल्ल पारेर एउटा तेस्रो व्यक्तिको नाम प्रस्ताव गर्ने यो चलखेल त होइन।
अब यो यस्तो यो अनि यो चाहिँ यो जीवित संसारमा आकाशबाट उल्का खसे जस्तो गरी कुनै अमुक व्यक्ति चाहिँ फुत्त म सभामुख भनेर चाहिँ इन्द्रले पठाइदिने कुरा होइन। धरतीमै छलफल गरेर यहीँ भएका साथीहरूमध्ये होइन कसलाई बनाउँदा राम्रो हुन्छ, हिजोका हाम्रो सहमतिहरू, आजको आवश्यकता, अब अगाडि बढ्नुको निम्ति कसलाई बनाउँदा राम्रो हुन्छ भनेर तर्क वितर्क चाहिँ अलिअलि हुनु स्वाभाविक हो। त्यो तर्क वितर्क बाहिर पनि छ, भित्र पनि छ, दुवै अध्यक्षको बिचमा पनि भएको छ र दुवै अध्यक्षले चाहिँ अलिअलि यसलाई बनाउनु पाए हुन्थ्यो भन्ने चाहना इच्छा प्रकट गर्नुभयो होला। तर अस्ति हिजो छाडी अस्ति उहाँहरूको बिचमा एक प्रकारको समझदारी भएर अब यो संसद डेडलक गर्नुहुन्न, अब हामी प्रक्रियामा जानुपर्छ भनेर चाहिँ मैले दोहोऱ्याएर भने हिजोदेखि चाहिँ पार्टीले पहल लिएको छ। अब खालि कोर्ट चाहिँ उहाँ कहाँ छ, अब उहाँले चाहिँ सहजीकरण गरिदिनुपर्छ, त्यो भयो भने उहाँको सम्मान झन् बढ्छ। अब अड्डी लिनुभयो भने के हुन्छ भन्ने कुरा अर्को कुरा हो। अब उहाँले चाहिँ मार्ग प्रसिद्धि गर्नुभयो भनेदेखि चाहिँ अब घोषणा भएको डेटमा सदन चल्छ, प्रक्रिया अगाडि बढ्छ।
अब त्यसो हो भने चाहिँ तपाईँहरूको एङ्गलबाट हेर्दा तपाईँहरूको पनि चाहे जुनसुकै पद होस्, दुइटैको चाहिँ अहिलेको चाहिँ उपसभामुखजीले चाहिँ राजीनामा दिएपछि दुइटै पदको लागि निर्वाचन हुने सम्भावना रहन्छ, दुइटै पदमा तपाईँहरूको उम्मेदवारी हुन्छ वा नेपाली कङ्ग्रेसले पनि आफूलाई चाहिँ यो पदको लागि चाहिँ उम्मेदवार चाहिँ अगाडि बढाउँछ?
एकदम राम्रो जिज्ञासा राख्नुभयो। पहिला पनि हामीले सभामुखमा चाहिँ को भूमिका दलभन्दा माथि हुनाले हामीले सभामुखको निर्वाचनमा चाहिँ कसैलाई पनि उम्मेदवारी दिएनौँ। तर उपसभामुख स्वाभाविक रूपले संविधानले दिएको प्रावधान अनुसार हुने थियो नि त। त्यस बेला चाहिँ नेपाली काङ्ग्रेसकोबाट प्रतिनिधित्व गर्न उपसभामुखको क्यान्डिडेट हामीले दिएका छौँ। अहिले फेरि सभामुखको निर्वाचन अब हेर्दा त उपसभामुख दुइटैको निर्वाचन छ, अवश्य पनि नेपाली काङ्ग्रेसले संसदीय दलमा छलफल गरेर यो प्रक्रियालाई अगाडि बढाउँछ। तेस्रो कुरा चाहिँ मान्यज्यूले आफ्नो कुरा दलभित्रको कुरा पनि धेरै राख्नुभयो होइन। दुईवटा पार्टी एउटा मिल्या छ, केही जेन्टलम्यान एग्रिमेन्ट पनि भएको छन्, त्यो भित्रकै तिता मिठा हुनु स्वाभाविक हो पनि भन्नुभएको छ कि। तिता मिठा स्वाभाविक भन्दा पनि संसद भनेको जनताको सार्वसत्ता सम्पन्न थलो, आफ्ना जनताका जनप्रतिनिधिहरूले जनताको बारेमा ऐन कानुन बनाउने अथवा जनताका जनगुनास र जनसवाललाई सम्बोधन गर्ने थलो हो नि त। त संसद आज अवरुद्ध हुँदा आज कोर्ट उहाँले भन्नुभएको छ उपसभामुखको हातमा छ अथवा आज कोर्ट प्रधानमन्त्रीको हातमा छ अथवा अर्को अध्यक्ष प्रचण्डको हातमा छ भन्दा पनि संसद लामो समयसम्म बन्धक बनाइँदा आज थुप्रै विधेयक ऐन कानुनहरू बनाउनु पर्ने पनि छ नि त होइन। कतिपय विधेयक विवादास्पद छन्, कतिपय विधेयकहरू छिट्टो बनाइँदा सङ्घीय संरचना अनुसार प्रदेश र स्थानीय तहलाई पनि लैजानु पर्ने छ, त्यो कुरा पनि बन्द भएको छ। तेस्रो कुरा चाहिँ यो सदन अवरुद्ध हुँदा चाहिँ जनताको मुख बन्द भएको छ भन्छु क्या मैले। जनताका थुप्रै समस्या छन् नि त, आज अक्रान्त छन् नि नेपाली जनता, महँगीले छन् होइन, करले छन्, जताकतै सुशासनको अनुभूति गर्न पाइरहेका छैनन्। यो सबै समस्याहरू त हामी जस्तै जनप्रतिनिधिले सदनमा सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदै कार्यान्वयन पक्षतर्फ लैजाने प्रक्रिया त बन्द भयो नि त।
तपाईँहरूले चाहिँ सत्तारूढ दललाई आक्रमण गर्न पाउनु भएको छैन, आक्रमण गर्ने थलो चाहियो।
यो कुरा त्यस कारणले गर्दा आक्रमणको कुरा होइन, आक्रमणको कुरा होइन। त्यस कारणले हामी के चाहन्छौँ भने पछाडि यो गतिरोधलाई, यो बार बार सदनलाई नेकपाको बन्धक र लाचार छाया बनाउने पद्धतिबाट मुक्त हुनुहोस्। यो बल कसको हातमा छ भनेर नेपाली जनताले र सांसदले सोध्दैनन् के? हामीले आफ्नो भूमिका खेल्न पाएनौँ नि त, हाम्रो पनि त मुख बन्द भयो नि। त्यो कुराको अन्त्य हुनुपर्छ भन्ने कुरा चाहिँ म तपाईँलाई आज राख्छु।
तर सवाल अर्को एङ्गलबाट पनि हेर्नुपर्ने हुन्छ नि। तपाईँहरूले ठिक छ, यो तर्क त अघि नै देवेन्द्रजीले सहर्ष स्वीकार गर्नुभयो, अहिलेको यो प्रक्रियाको हदसम्म यसको जिम्मेवार चाहिँ सत्तारूढ दल हो। तर प्रतिपक्षी भनेको विषयलाई अल्झाउने मात्रै होइन, सहजकर्ता र निकास दिनको लागि पनि भूमिका निर्वाह गर्न सक्ने रहेछ भन्ने कुराको उदाहरण तपाईँहरूले प्रस्तुत गर्नु भएको छैन नि।
यो कुराको लागि तपाईँले सुन्नु पनि भयो होला, हाम्रो पार्टी सभापति अहिले प्रधानमन्त्री बीच यो सदनको गतिरोधलाई छिटो अन्त्य गरेर सभामुख चयन प्रक्रियालाई अगाडि बढाउनु पर्यो भनेर वार्ता भएको त न्युजमा सुनिरहनु भएको छ, बोलिरहेको पनि तपाईँले सुनिरहनु भएको छ। आज पनि प्रवक्ताले बोलिरहनु भएको छ, हामीले बोलिरहेछौँ, लेखिरहेछौँ। त यो सुन्नु पर्यो नि त उहाँहरूले। यो के हो भने नटेरेको दमै छ, दुई तिहाई छ, जति दिन संसद बन्द गरे पनि भयो, हाम्रै हातमा कोर छ, हाम्रै हातमा बल छ। जहिले दुईटा अध्यक्षबीच सहमति होला त्यही बेला चाहिँ सभामुख चयन गरौँला लैजाउँला भनेर हुन्छ त। यो पार्टीको सङ्गठन होइन के सदन भनेको। संसदीय मूल्य मान्यता र सदनको सर्वोच्चतालाई, हाम्रो माननीयको भूमिकालाई त बुझ्नु पर्यो नि ठुलो दलले। यो भन्ने मात्रै कुरा हो कि हामीले यो अन्त्य गर्नुपर्छ भन्ने मान्यता हो हाम्रो।
डाक्टर के देवेन्द्रजी, एकजना कार्यकर्तालाई व्यवस्थापन गर्नलाई सेटल गर्ने कुरा हो कि भनेर पनि तपाईँहरूमाथि आरोप अहिले चाहिँ लागेको देखिन्छ। एकजना कार्यकर्ता व्यवस्थापन गर्नको लागि यत्रो विधि चाहिँ प्रक्रियालाई होल्ड गर्नुपर्ने चाहिँ यो ठिक होइन भनेर तपाईँकै पार्टीका कतिपय समर्थकहरूले चाहिँ यसको चाहिँ कटु आलोचना गरेको देखिन्छ। यो कार्यकर्ता व्यवस्थापनको कुरा पनि हो यो सँगै?
यो सभामुखबाट त्यत्रो धेरै कार्यकर्ता नेताको व्यवस्थापन हुँदैन। यो चाहिँ अब कसले कसरी टिप्पणी गर्नुभयो, अब एकजना जसले जिम्मा लिन्छ र उहाँले नियुक्त गर्न पाउने, त्यो पनि चाहिँ संविधान कानुन र सदनभित्रको हामीले बनाएको नियमावलीले बनाएको मूल्य मान्यभित्र रहेर त्यो बाहेक चाहिँ धेरै नै व्यवस्थापन गर्न सक्ने भन्ने होइन, त्यो कार्यकारी क्षेत्र होइन। थुप्रै साथीहरू हुनुहुन्छ, थुप्रै साथीहरू चाहिँ पर्खिनु भएको छ, थुप्रै साथीहरू सबैले पद खोज्नु भएको पनि छैन, सबै दौडधुप गर्नुभएको पनि छैन। तर अब खालि अब एउटै मात्रै मैले फेरि दोहोऱ्याएर भन्न चाहन्छु, त्यसमा उहाँलाई दोषै छैन, उहाँहरूले चाहिँ खुलोस् भन्नु स्वाभाविक छ। मैले त भनेको छु संसद छिटो खोल्नु पऱ्यो भनेर चाहिँ हाम्रा नेताहरूलाई गएर अध्यक्षलाई हिजै गर भनेको, यो जनतालाई जवाबदेही हामी हुनुपर्छ। एकजना सांसदको हैसियतले चाहिँ संसद आज सहरो भोलि सहरो भन्दा के भनेर जवाब दिने, यो छिटो खोल्नुहोस्, यो चाहिँ अन्त गर्नु पऱ्यो भनेपछि होइन हामी चाहिँ मिटिङ बस्छौँ, मिटिङ बसेर निर्णय गर्छौँ र चाहिँ खुल्छ भन्नुभयो। मिटिङ बसेपछि उहाँले एउटा लिइदिनु भयो र जे गर्ने गर। उहाँलाई कोही कोहीले प्रोभोक गरेका छन्, कतिपयले सामाजिक सञ्जालमा महिलाहरू नछोड्नुहोस् पनि भनेको हामीले पाउँछौँ, उहाँ भर मैले भने होइन। अरू कतिपय यहाँले सुरुमा अनौपचारिक रूपमा शक्ति केन्द्रहरूले चाहिँ भनेका छन् भने पनि त्यो शक्ति केन्द्रले पनि डेडलक गराउन खोजेका छन्। तर हामी सबैको चाहना यो खालि सदन खोल्नुपर्छ भन्ने भावना उहाँको मेरो एउटै छ।
ओके, वेल यो कुरा एउटा कुरो चाहिँ
फरक दलका छौँ हामी, तर फेरि पनि सदन खोल्नुपर्छ भन्ने भावना त एउटै छ नि त।
तपाईँले उठाइहाल्नुभयो, हामी अनौपचारिक कुरा गर्दैथ्यौँ तर यो औपचारिक रूपमै सोध्नुपर्ने भयो। अहिले जुन प्रकारले सामरिक रूपमा नेपालभित्र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको इन्ट्रेस्ट बढेर गएको देखिन्छ, कतिपय प्रोजेक्ट एन्ड प्लानका विषयहरू जुन प्रकारले संसदभित्र पनि बहस, संसद बाहिर पनि बहस, राजनीतिक वृत्तमा पनि बहस, बौद्धिक वृत्तमा पनि बहस, स्कोलर वृत्तमा पनि बहसका विषयहरू बनिरहेको देखिन्छ र एउटा अपुष्ट खबरको रूपमा जुन चाहिँ एउटा चाहिँ षड्यन्त्रभित्र चाहिँ तत्कालीन चाहिँ सभामुखलाई चाहिँ कतै भिक्टिम बनाइयो एउटालाई प्रयोग गरेर जुन प्रकारको अपुष्ट खबरहरू आएको छ, संसदलाई नै अवरुद्ध गरेर संसदलाई नै यो र त्यो बहानामा बन्धक बनाएर सिस्टमलाई नै असफल पार्ने षड्यन्त्रको मेसो र गन्ध त कतै हामीले पाइराखेका छैनौँ।
अब यो खास गरी हाम्रो जस्तो देश जसले दुईटा सिद्धान्त पालन गर्ने भनेको छ अन्तर्राष्ट्रिय रूपमा, एउटा पञ्चशील, अर्को चाहिँ असंलग्न परराष्ट्र नीति, त्यसप्रति हामी दृढ रहनुपर्छ। र पछिल्लो चरणमा विश्व चाहिँ दुई ध्रुवीय बहुध्रुवीय हुँदै पुनः फेरि चाहिँ करिब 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 दुई ध्रुवीय हुँदै गएको र एक ध्रुव चाहिँ हाम्रै छिमेकी मित्र राष्ट्र भएको हुँदाखेरि अब छिमेकी मित्र राष्ट्रको चाहिँ गतिविधिलाई कहीँ न कहीँ चाहिँ कन्ट्रोल नियन्त्रण गर्नको निम्ति गतिविधिहरू हुन खोजेको र छिमेकी मित्र राष्ट्रले पनि जल जमिन थल मानवीय भावनाद्वारा आफ्नो चाहिँ बिस्तार चाहिँ बिस्तारै बिस्तारै चाहिँ अगाडि बढाउन खोजेको हामी सहजै बोध गर्न सक्छौँ। त्यसको निम्ति नेपाल निकै कमजोर थलो हो। हामी सार्वभौमिक हिसाबले हामी सार्वभौम सम्पन्न छौँ, दृढ छौँ, बलिया छौँ, तर फेरि पनि हाम्रो शक्तिको हिसाबले अरूले बुझ्ने हिसाबले हाम्रो जस्तो ठाउँमा चाहिँ सजिलै प्रवेश गर्न सकिन्छ भनेर थुप्रै तानाबानाहरू, यताबाट प्रवेश गर्न सकिन्छ कि उताबाट प्रवेश गर्न सकिन्छ कि त्यहाँ केही गर्न सकिन्छ भनेर बनाउन खोजेको देखिन्छ। र आज मात्रै मैले एउटा न्युज पढेको थिएँ कि अमेरिकाका सेनाहरू कहाँ कसरी कुन कुन क्याम्पमा बसे भन्ने मैले एउटा पढेको थिएँ। यस्तै यस्तै ससाना कुरा खोज्दै खोज्दै गएको हामी पाउँछौँ। आज चाहिँ सुलेमानीको हत्या भएको छ र त्यसको बदलामा चाहिँ उसले क्षेपणास्त्र हमला गरेको छ क्याम्पहरूमाथि, त्यो पनि हुँदै होइन, अर्को देशको क्याम्पमाथि। अब ओल भड्किने भनेदेखि त गम्भीर प्रकारका खतराका सङ्केतहरू छन् नि त। त्यस कारणले यी परिघटनाहरूलाई नेपालको आजको चाहिँ कतिपय प्रसङ्गहरूसित जोडेर लिएर हेर्दाखेरि कसैलाई कन्ट्रोल गर्नको निम्ति यो भूगोल प्रयोग गर्न सकिन्छ कि भनेर कसैले ल्याएको परियोजनाहरू हुन सक्छन् भनेर हामीले धेरै आशंका गर्ने त होइन, तर निकै चियो चर्चो गरेर बुझ्नुपर्ने आवश्यकता छ। अब व्यक्ति विशेषलाई चाहिँ फसाइयो फसाइएन भन्ने कुरा पुष्टि नभइकन म भन्दिनँ, तर फेरि पनि यी विषयहरू चाहिँ निकै संवेदनशील छन् र निकै एउटा एउटा कुनै उद्देश्यसहित चाहिँ आउने र भोलि हामीले निकासै नपाउने, उपाय नै छैन निकासै नपाउने गरी हामीलाई चाहिँ बुङ्गुमा पार्ने प्रकारका खतराहरू पनि हुन सक्छन्। त्यसमा चाहिँ हामी देशभक्तहरू चाहिँ सचेत हुन जरुरी छ। त्यसको निम्ति दल विशेषको कुरा होइन, सबै दलहरू, सबै नेपाल, सिङ्गो देश यस्ता विषयमा चाहिँ एकबद्ध हुन आवश्यक छ।
अथवा यो विषयलाई अहिलेको यो जुन चाहिँ डेडलक छ यसलाई पनि अछुतो चाहिँ राखेर हामीले चाहिँ बुझ्नुहुन्न भन्ने चाहिँ तर्क चाहिँ बलियो तर्क हो।
यहाँले भने जस्तो भड्काउने, एकदम भड्काउने तत्त्वहरू छन्। प्रधानमन्त्री कसलाई बनाउने, आइजिपी कसलाई बनाउने, त्यसपछि गएर चाहिँ सेनाको चिफ कसलाई बनाउने, सभामुख कसलाई बनाउने भन्ने कुराको अदृश्य रूपमा चलखेल गर्ने, नेताहरूलाई प्रभाव पार्ने, बोलाउने, बोलाउन जाने यस्ता प्रकारका गतिविधिहरू यो बाटो रूपमा पर्दा पछाडि नेपालमा हुने गरेका छन्। जुन कुरा शोभनीय होइनन्, जुन कुरामा कहीँ न कहीँ नेताहरू वा देशका चाहिँ वरिष्ठ व्यक्तित्वहरू सहभागी हुनु चाहिँ हाम्रो निम्ति दुर्भाग्य पनि हो। त्यसलाई ठाडै इन्कार गर्न सक्नुपर्छ। त्यस कारणले अब यहाँले अनौपचारिक भने पनि औपचारिक चाहिँ यहाँ प्रसङ्गमा प्रवेश गर्यो, त्यो चाहिँ हाम्रो निम्ति शुभ सङ्केत होइन, हाम्रो निम्ति त्यो दुर्भाग्य हो। हामी चाहिँ कसैको लाचारी वा कसैको छाया होइन कि हामी स्वतन्त्र सार्वभौम भएर हाम्रा पदहरू, पदका जिम्मेवारीहरू, पदमा जाने व्यक्तिको बारेमा आफै स्वतन्त्रतापूर्वक डिबेट गरौँ। 2 दिन, 5 दिन, 10 दिन, 2 हप्ता डेढ होस्, तर हामीले नै निर्णय गर्ने कुरा निकै सान्दर्भिक छ।
उहाँको यो तर्कसँग तपाईँ सहमत हुनुहुन्छ कि योभन्दा फरक चाहिँ बुझाइ हो नेपाली कङ्ग्रेसको अहिलेको?
म
उहाँले एउटा महत्त्वपूर्ण कुरा के उठान गर्नुभएको छ भने यसमा मेरो पनि सहमत छ, कतिपय विषयवस्तुहरू दलभन्दा माथि हाम्रो चाहिँ सार्वभौम सत्तासँग जोडिएका, हाम्रो चाहिँ स्वतन्त्रतासँग जोडिएका र सार्वभौमिकतासँग जोडिएका विषयवस्तुहरू पनि यो र त्यो बहानामा हाम्रा मेकानिजमहरूलाई नै पेन्डुलम र डेडलकको शिकार बनाउन चाहिँ लागि परेको देखिन्छ त।
उहाँले भने जस्तो केही कुरा मात्रै स्वीकार गर्छु म। नेपालको राजनीतिमा चाहिँ जियो पोलिटिक्सले चाहिँ एकदम असर गरेको छ। तपाईँले भने जस्तो प्रधानमन्त्री चयनदेखि सभामुख अथवा चाहिँ अझ हुँदा हुँदा चाहिँ मैले यतिसम्म अनुभव गरेको छु कुन पार्टीको सभापति कसलाई बनाउने भन्ने त्यो कुरा पनि चाहिँ यो जियो पोलिटिक्सले चाहिँ असर गरेको छ।
राइट।
अझ नेपालभन्दा बित्तिकै त हामी अब चीन र भारतको बिचमा पनि छौँ होइन, देशीय अन्तर्देशीय प्रभाव पनि पर्छ, परि पनि राखेको छ। तर अहिलेको जुन अहिलेको इस्युलाई जुन जोड्नु भएको छ नि त्योसँग गाँस्नुभन्दा पनि यो शक्ति केन्द्रको प्रभाव हो कि आन्तरिक झगडा हो कि अन्तर्देशीय प्रभाव हो भन्नुभएको छ नि, तिनवटा कुरा तपाईँले उठाउनु भएको छ। यो कुरा चाहिँ अन्तर्देशीय प्रभाव पनि भन्दा पनि नेकपा कम्युनिस्ट सरकारकै आफ्नै शक्ति केन्द्र, आफैभित्रको किचलो, महिलाप्रति हेर्ने दृष्टिकोण, सदनलाई निकास दिन नचाहने, बन्धक राख्ने दुई तिहाईको दम्भ।
यो कुरा चाहिँ हामी किन तर्सिनु त पर्ने नै भयो नि। जुन देशको आइजिपी बनाउनलाई शक्ति केन्द्रहरूको, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चाहिँ पेनिट्रेट हुँदो रहेछ, जुन देशको प्रधानमन्त्री बनाउनलाई, जुन देशका यो कुराहरू त ठुलो पोस्टहरू भए, जुन देशको पार्टीभित्र सभापति र महामन्त्री कसलाई बनाउने, महासचिव कसलाई बनाउने भन्ने कुरा हुँदा यो अब संसदभित्र आउँदा यो त लोकतन्त्रको एउटा पिल्लर, संसदीय प्रणालीको एउटा चाहिँ सबैभन्दा ठुलो चाहिँ
मैले स्वीकार गरेँ त यो कुरा, कसलाई बनाउने भन्ने कुरा होइन, होइन, यो होइन, मैले भनिहालेँ यो चाहिँ रहन्छ।
पावर हाउस।
अन्तर्देशीय शक्ति केन्द्रको चलखेल नेपालको राजनीतिभित्र छ, तर आज चाहिँ सभामुख चयन प्रक्रियालाई निकास दिने कुरामा चाहिँ यो बाहिरको चलखेल होइन कि अन्तर्राष्ट्रिय चलखेल होइन, पार्टीभित्रकै दुई पार्टी मिले मन मिलेन, आफूभित्रको भागबन्डा मिलेन, आफूभित्रको एग्रिमेन्ट मिलेन, र फेरि महिलालाई नै सभामुख बनाउँ त भन्ने पनि सोच मिलेन। अघि नै तपाईँले दोहोऱ्याउनु भयो नि त, हाम्रो पार्टीले त राष्ट्रपति पनि बनायो, सभामुख पनि बनायो, त्यही गायत्री मन्त्र जपेर त भएन नि। वर्तमान समयमा अहिलेको उपसभामुखले मलाई कोड देखाऊ, मेरो दोष देखाऊ, मेरो गतिविधि र क्रियाकलापमा कहाँ चुके म, त्यो कुरा मलाई देखाउनु पर्यो। होइन भने सचिवालयले मलाई राजीनामा दे भन्ने अधिकार छैन। म पार्टीभन्दा माथि छु, पार्टीको सदस्यता त्यागिसकेको छु भन्दा किन नसुन्ने? यसलाई चाहिँ अन्तर्राष्ट्रिय चलखेल हो भनिकन यसलाई छाया र मुद्दालाई ओझेलमा नपारौँ, संसदको गतिरोध अन्त्य गरौँ, हाम्रो भूमिकालाई बुलन्द पारौँ।
एकदमै ओके, अन्त्यतिर चाहिँ म देवेन्द्र पौडेलज्यू, विकल्पहरू थुप्रै कुराकानी गऱ्यौँ हामीले। बल अल्टिमेटली तपाईँहरूकै पार्टीभित्रकै कुरा हो भने पनि जुन प्रकारको अडान चाहिँ उपसभामुखज्यूको देखिन्छ, यो अडान कायमै रह्यो भने एउटा विकल्प त राजनीतिमा चाहिँ स्वच्छ व्यक्तिलाई चाहिँ इम्पिचमेन्ट गर्ने कुरा चाहिँ तत्काल सोच्न सकिने, पदकै लागि चाहिँ सोच्न सकिने विकल्प होइन। नेकपाले चाहिँ यदि भोलिका दिनमा उपसभामुख नै नेकपाको रहिरहने र सभामुखको लागि चाहिँ अन्यत्रबाट चाहिँ खोजी गर्नुपर्ने अवस्था आयो भने यो विकल्पको लागि पनि अब सोच्ने बेला आएको हो।
त्यति धेरै चाहिँ पुगिसकेका छैनौँ। उहाँले भनिरहनु भएको छ दुई तिहाईको दम्म यहाँ प्रकट भएको होइन, यो कानुनी हिसाबले अल्झेको हो। अब दम्ब चाहिँ होइन डिलाजीलाई मैले भन्न चाहन्छु, जनताको जनमत हो त्यो पनि। जनताले जनमत अहिले यो बेला प्रकट गरे, हिजो नेपाली काङ्ग्रेसलाई प्रकट गरेका थिए, अहिले गर्न सकेन भने भोलि फेरि नेपाली काङ्ग्रेसलाई दिन्छन्। चितवनमा दिए जनताले, तिनटै वडा जिताइदिए, भक्तपुरमा जिताइदिए, धरानमा जिताइदिए, नातिनुहोस् होइन। किनभनेदेखि चाहिँ जनताको जनमत एकपछि अर्को गरी चेन्ज फेन्ज हुने गरेका छ। लोकतन्त्रको अभ्यास जनताले आफ्नो प्रकारले गरेका छन्। अब खालि चाहिँ के हो भनेदेखि अब यो मसँग फर्केर यहाँले मिडियाको हैसियतले तर्क गर्नुभन्दा म पनि संसद खोल्न चाहन्छु त्यो पार्टीको भएर। छिटोभन्दा छिटो टुङ्गाउनुहोस्, मैले अहिले पनि भनिरहेको छु, हामीले समेत भन्यौँ भनेर। अब विकल्प के भन्दाखेरि उहाँले नै अब महिला भएर हेपेर हो जस्तो त मलाई लाग्दैन। नभए महिला भएको त उहाँलाई महिलाले किन बनाउँथ्यो र? अस्ति नै सभामुख अर्कै कोही खोज्थ्यो होला नि त होइन। महिला त महिला आउनु पर्थ्यो, तर अर्कै कसैलाई बनाउँथ्यो होला। महिला भएर हेपेर होइन कि, हेप्ने प्रसङ्गै छैन, सम्मान छ उहाँलाई। तर पार्टी भनेपछि पार्टीले गरेको निर्णय सभामुख भइसकेपछि पार्टी त्याग त गर्नुपर्छ औपचारिक रूपमा, तर पार्टीले पठाएकै प्रतिनिधिको रूपमा उहाँ हो। त्यसपछि चाहिँ औपचारिक रूपमा उहाँ दलविहीन भइन्छ। तर अब यत्रो निर्णय गरिसकेपछि निकास दिने काम चाहिँ कोर्ट उहाँकै हातमा छ। त्यसपछि चाहिँ पार्टीभित्रका प्रवृत्तिको झगडा रहेछ भने त्यसपछि प्रकट होला नि त। मलाई जहाँसम्म लाग्छ त्यो खुल्ला बित्तिकै होइन, त्यो खुल्ला बित्तिकै मलाई जहाँसम्म लाग्छ त्यो खुल्ला बित्तिकै सहमति भइसकेको थियो हिजै, अस्ति सहमति भएको ल दुईजना अध्यक्षको बिचमा।
तपाईँ एउटा रणनीतिक रूपमा तपाईँलाई मैले चाहिँ धेरै पटक इन्टरभ्यू गरेको छु। तपाईँको विचारहरू पार्टीका चाहिँ दुई खेमाकै नेताहरूले राम्ररी सुन्नु हुँदो रहेछ। तपाईँलाई लाग्छ यो अहिलेको यो डेडलकको निकास जुन प्रकारले चाहिँ क्रोनिक बन्दै गएको छ, यो सहज छ, यो सहज तरिकाले होला जस्तो देखिन्छ?
अनि यो निकास सहजै हुन्छ, उहाँ मान्नुहुन्छ, उहाँले राजीनामा दिनुहुन्छ मैले बुझेअनुसार। अब अर्को बाटो भनेको महाभियोगको बाटो हो। उहाँले महाभियोगको बाटो रोज्नुभन्दा उहाँले चाहिँ सम्मानजनक रूपमा मलाई त्यस्तै प्रकृतिको अझ त्योभन्दा महत्त्वपूर्ण जिम्मेवारी पार्टीले दियोस् र पार्टीले निर्णय गरोस् भन्ने कुरा गर्नुभयो भने उहाँलाई त्यो जिम्मेवारी दिलाउनलाई, उहाँलाई त्यही सरह त्योभन्दा राम्रो जिम्मेवारी दिनु त हामी हिँड्छौँ नि।
इम्पिचमेन्ट र महाअभियोगको बाटो चाहिँ नेकपाको लागि इम्पिचमेन्ट सबैभन्दा चाहिँ अप्रिय निर्णय होला नि त। फेरि त्यो
त्यो त अप्रिय निर्णय हुन्छ, त्यतातिर जाने भए त हामी गइहाल्थ्यौँ नि। त्यो त केही ठुलो कुरो गणित छँदैछ, त्यता जानु हुँदैन।
अप्रिय इम्पिचमेन्टको बाटोमा गयो भने नेपाली कङ्ग्रेससँग के विकल्प रहन्छ?
यो बाटोमा जानु हुँदैन, निकास निकाल्नुपर्छ। महाअभियोग त उहाँको चाहिँ आचरण पदीय मर्यादा विपरीत हुनु पर्यो नि त, त्यो देखिँदैन नि त। उहाँको भूमिका त एकदम राम्रो।
ओके, वेल, एकदमै शालीन संवादको लागि म तपाईँ दुवैजनालाई धन्यवाद र आभार प्रकट गरेँ। निकै सहज तरिकाले देवेन्द्रजीले धेरै कुराहरू स्वीकार गरिरहँदा यो अहिलेको डेडलकको निकास दिने चाहिँ प्रमुख जिम्मेवारी र दायित्व चाहिँ नेकपाको रहेको छ। र यहाँ चाहिँ अलिकति चाहिँ के अरे देखियो बाटो बिग्रिया छ भन्दैमा नेपाली कङ्ग्रेसले त्यहाँ छिरेर चाहिँ झन् चाहिँ बाटोलाई चाहिँ उबडखाबड बनाउने होइन कि त्यसलाई ठिक तरिकाले चाहिँ सच्याउने बाटोतर्फ ध्यान केन्द्रित हुनुपर्दछ जस्तो मलाई लागेको छ। तर संसद अवरुद्ध भइरहँदा यसले चाहिँ पक्कै पनि चाहिँ देशका महत्त्वपूर्ण विषयवस्तुहरूको बहस हुनुपर्ने थलो जुन चाहिँ अवरुद्ध भइरहँदा यसले चाहिँ अन्य शक्तिहरूलाई अझै चाहिँ शक्ति प्रदान गर्दो रहेछ। सम्भवतः माघ 6 गतेको संसदको बैठक चाहिँ पुनः सूचना टाँस गरेर स्थगनको चाहिँ समाचार सम्प्रेषण गर्न हामीलाई नपरोस् भन्ने हाम्रो अपेक्षा रहेको छ। र बाँकी जुन प्रकारले शालीनतापूर्वक देवेन्द्रजीले चाहिँ पार्टीभित्रका बहुआयामिक आयामहरूका बारेमा कुरा गर्नुभयो, त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेलोस्। व्यक्ति गौण हो, तर प्रक्रिया र प्रणाली चाहिँ हाम्रो लागि चाहिँ महत्त्वपूर्ण हो। संविधानको सर्वोच्चतालाई स्वीकार्नु हाम्रो बाध्यता र त्यसलाई चाहिँ अङ्गीकार गर्ने हाम्रो चाहिँ दायित्व पनि हो। फेरि पनि तपाईँ दुवैजनालाई समय र संवादको लागि धन्यवाद, आभार,
हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण पनि बिदा दिनुहोस्। नमस्कार।